सभामा उपस्थित हाम्रो यस सभाको अध्यक्ष हुनुहुन्छ होला। साथै हामी देख्दछौँ आमुल परिवार मसिह पार्टीबाट अध्यक्ष आउनुभएको छ, साथै विभिन्न मण्डलीबाट पास्टरज्यूहरू, अगुवाज्यूहरू, गुरुआमाहरू आउनुभएको छ। यहाँ सबैलाई सालम नेपाल, जय मसीह। परमेश्वरले सबैलाई शान्ति आशिष दिनुभयो। प्रभुलाई धन्यवाद। यो समय प्रभुले मलाई दिनुभयो, मलाई भर्खरै जानकारी भयो बाटो खोज्दै खोज्दै आइपुग्दाखेरि। यहाँहरूसँग छोटो मिठो 10 मिनट समय, जुन 10 मिनट होइन त, पास्टरहरू बोल्दाखेरि त आधा घन्टा एक घन्टा गए पत्तो हुँदैन, तपाईँ 10 मिनट बोल्नुहुन्छ, अब ठिकै छ। हुन्छ, प्रभुलाई स्तुति होस्। यूहन्ना 16 अध्यायको 13 पदलाई मात्र म पढ्न चाहन्छु। यूहन्ना 16 अध्यायको 13 पदलाई, यूहन्ना 16 अध्यायको 13 पद यहाँ यसरी लेखिएको छ। सबैले धेरैचोटि पढेको सुनेको पद हुनुपर्छ, हामी सबैलाई मनपर्छ पनि। जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ, हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। आमेन। प्रार्थना गरौँ है त। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि, यो सबै कार्यको लागि धन्यवाद। अब यो वचन बोल्न तपाईँको अनुग्रह चाहन्छु, सुन्ने सबैलाई अनुग्रह दिनुहोस्। बिन्ती गर्छु येशूको नाममा, आमेन। यहाँ आज साँचो लिडरको विषयमा म बोल्न खोजिरहेको छु। साँचो लिडर को त? आज महासङ्घ, मण्डली महासङ्घलाई डोर्याउँदै गर्दा हाम्रो सुभाष सर अगाडि बढ्दै हुनुहुन्छ। यसै क्रममा तितो यथार्थ एउटा एनसिएफ भन्ने संस्था मण्डलीको सिङ्गो राष्ट्रलाई अगुवाई गर्ने भनेर खडा भएको हो। त्यसपछि मण्डलीलाई सिङ्गो राष्ट्र र मण्डलीलाई अगुवाई गर्न नसकिसकेपछि अर्को क्रिस्चियन समाज गठन भयो। क्रिस्चियन समाज गठन भइसकेपछि त्यसले पनि सकेन, त्यसपछि महासङ्घ गठन भयो। अनि त्यसले पनि नसकेपछि फेरि यो गठन भएको छ, फेरि अर्को पनि छ। त्यस्तै है, आज यहाँ साँचो लिडर को त? साँचो लिडर को? आज लिडरको अभाव, साँचो लिडर कसरी चिन्ने त्यो बारेमा अलिकति सुन्ने, अलिकति बुझौँ सत्य कुरा है। यहाँ बाइबलले चाहिँ हामीलाई के बताउँछ भनेदेखि प्रभु येशूले भन्नुभयो, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। सबै सत्यतामा डोर्याउनुहुन्छ। कसले डोर्याउनुहुन्छ? पवित्र आत्मा, सत्यको आत्मा आएपछि डोर्याइदिनु हुनेछ। सत्यको आत्माले, पवित्र आत्माले डोर्याइदिनुहुन्छ भनेर प्रश्न लेखिएको छ। त्यसपछि उहाँ आफ्नो तर्फ बोल्नुहुने छैन, उहाँ आफै पनि पवित्र आत्मा पनि आफ्नो तर्फ बोल्नुहुन्न, उहाँ पनि पिताबाट सुनेर अनि त्यो कुरा बताइदिनुहुन्छ, पिताबाट सुनेर बताइदिनुहुन्छ भनेर चाहिँ यहाँ भनेर आउनुहुनेछ, बोल्नुहुनेछ। उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ, हुन आउने कुरा तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। साँचो लिडर पवित्र आत्माको कुरा सुन्ने र बुझ्ने हुनुपर्छ। आज साँचो लिडरको कमीको अभावको कारणले नै क्रिस्चियनहरूमा एक प्रकारको अन्यलता, राष्ट्रहरूमा एक प्रकारको अन्यलता, क्रिस्चियनलाई मात्र नभनौँ, मण्डलीहरू मात्र नभनौँ, राष्ट्रकै सम्बन्धमा पनि यो अभाव देखिएको छ। साँचो लिडरले चाहिँ जो राष्ट्रलाई हाँक्ने लिडर छ, जो मण्डलीहरूलाई हाँक्ने लिडर छ, संस्थालाई हाँक्ने लिडर छ, त्यो चाहिँ पवित्र आत्माबाट सुन्ने मोसा जस्तो, पावल जस्तो, दाउद जस्तो हुनुपर्ने थियो। यदि त्यस्तो लिडर भइदिएको भए अहिलेको जुन यो समस्या नेपाल लगायत विश्वमा पनि देखिने थिएन होला। एउटा लिडरले अगुवाई गरिरहने थियो, त्यसले गर्दाखेरि धेरै असल राम्रो सबैलाई भलो हुन्थ्यो है। अहिले जब पवित्र आत्मा कुरा सुन्ने काम, बुझ्ने काम र पवित्र आत्माद्वारा डोरिने काम जुन अगुवाले गर्न थाल्छ, त्यो दिन मात्र विश्व शान्तिप्रिय हुन्छ, सारा संसार राष्ट्र पनि शान्तिप्रिय हुन्छ। अहिले प्राय अगुवाहरू, मण्डलीहरू, संस्थाहरू कसको कुरा सुन्छ भन्दाखेरि विदेशीहरूको कुरा सुन्छ, विदेशीहरूको कुरा सुन्ने, बाहिरको कुरा सुन्दिने, अनि पैसाको कुरा सुन्छ। यताबाट यति पैसा आउनेछ भनेपछि दुई चारजना भेला गरी मण्डली सुरु भइहाल्यो है। अनि यतादेखि यसो यसो हुने रहेछ, यहाँबाट पैसा आउने रहेछ भनेपछि संस्था पनि सुरु भइहाल्यो है। अनि यसो यसो यतादेखि यहाँबाट हुने रहेछ भने पार्टी पनि सुरु भइहाल्यो। अनि जति पनि नेपालमा पार्टीहरू छ, त्यसैको फल हो। पैसा धेरै कुरा, पैसाको कुरा सुन्ने र अर्को कुरा चाहिँ विदेशीको कुरा सुन्ने भनेपछि परमेश्वरको कुरा र पवित्र आत्मा सुन्ने कोही पनि रहेनछ। यदि पवित्र आत्माको कुरा सुन्ने हो भने त साँच्चै नै राष्ट्र पनि असल हुन्छ, मण्डली पनि असल हुन्छ, संस्था पनि असल हुन्छ। भएको समस्या त यही नै हो। अहिले विश्वमा देखिएको समस्या यही हो कि पवित्र आत्मा प्रभु येशूले प्रष्ट भनिदिनु भएको छ। जब उहाँ चेलाहरूसँग प्रष्ट भन्नु प्रभु येशू ख्रीष्टले कि पवित्र आत्मा सत्यको आत्मा आउनुहुन्छ, सत्यको आत्माले तिमीहरूलाई डोर्याउनुहुन्छ। सत्यको आत्माले पनि उहाँ आफैले डोर्याउनुहुन्न, उहाँले पनि पिताबाट जे सुन्नुहुन्छ त्यो कुरा ल्याएर तिमीलाई बताइदिनुहुन्छ अनि तिमीहरू अगाडि जानेछ। आज मण्डली महासङ्घ जो प्रथम वार्षिक उत्सव सुरु भएको छ, यो पनि लामो समय जाओस् भन्ने मेरो प्रार्थना छ। किनभने हामीले सुरु गरेका थियौँ नेसनल पास्टर फेलोसिप, सिङ्गो पास्टरलाई चाहिँ नेपालका पास्टर अगुवाई गर्ने भनेर त्यसको सचिव रहेर काम गरेका थियौँ। नेसनल पास्टर फेलोसिपले सुरु गर्न सकेन। त्यसपछि धेरै धेरै अरू अरू महासङ्घ यहाँ धेरै धेरै जन्मिँदै जन्मिँदै गयो। त्योभन्दा पनि अगाडि मैले सुनेको थुप्रै पास्टर सङ्गठनहरू खडा गरिएको थियो। सहायता त हामी एक अर्कालाई गर्छौँ नै, तर गर्छु भन्दै गर्दाखेरि हामी कतैबाट सहायता पाउने आशा लियो भने अनि मात्र सहायता गर्नेतिर हामी गइराखेका हुन्छौँ। त्यसले गर्दाखेरि नै आज समस्या छ। त्यस कारणले गर्दा प्रभु येशूको आगमन अब नजिक छ। अब हामी जाग्नुपर्ने छ, अब हामी उठ्नुपर्छ। अहिले संसारको भद्रगोल तपाईँले देख्नुभएको छ, कोरोना भाइरसले जुन प्रकारको महामारी ल्याएर संसारै मण्डली बन्द गरिदिएको छ। मलाई यस्तो लागेको किन आज मण्डली बलियो, के अरे बन्द भयो संसारैभरि एकैचोटि मण्डली? यस्तो घटना त कहिले पनि भएको थिएन। विश्वमा लकडाउनबाट मण्डली पास्टरहरू चाहिँ घर घरमा बस्नुपर्ने यस्तो स्थिति किन? मण्डलीहरू विश्वासी आफ्नो ठाउँमा बस्नुपर्ने किन यस्तो स्थिति आएको प्रभु भनेर मैले प्रभुसँग सोद्धाखेरि म नढाँटिकन भन्छु, एउटा कुरा मलाई प्रभुले भन्नुभयो कि पास्टरहरूले अगुवाहरूले चर्चमा ठिक शिक्षा दिएनन्, ठिक प्रकारले मण्डलीलाई गाइड गरेनन्, भेडाहरूको हेरचाह गरेनन्, त्यस कारण पास्टरलाई अब प्रचार गर्नु पर्दैन, त्योहरू घरमा बस भनेर थन्क्याएको। थाहा छ मलाई त्यस्तो भनेको, मलाई त्यस्तो लागेको। पास्टरहरू चुप लाएर बस, किन तिमीहरूले प्रचार गर्ने भएन, अब अगुवा तिमीहरूले विश्वासलाई सिकाएको ठिक भएन, तिमीहरू लकडाउनमा बस, चुप लाएर घरमा बस, चुप लाएर घरमा बस भनेर भनेको के खा त्यो पनि भएन। उनीहरू जुन मार्फत प्रचार गरिरहेको छन् अहिले। कति न म जस्तो कोही पनि छैन, मैले प्रचार गरिनँ भने कुनै पनि भेडा चाहिँ जिउँदो हुँदैन भनेर जुम मार्फत हामी प्रचार गरिरहेको छौँ अहिले। हेर्नुहोस् है, मलाई चाहिँ त्यस्तो लागिरहेको अहिले। यस्तो साँचो वास्तविक कुरा महत्त्व। आज पास्टर र अगुवा जो हामी प्रचार गर्दैछौँ, मण्डलीलाई सिकाउँदैछौँ, के पवित्र आत्माबाट सुनेर सिकाउँदैछौँ? पवित्र आत्माबाट सुनिराखेका छौँ? पवित्र आत्मा भनेको कुरा बुझिराखेका छौँ? यदि त्यो छौँ भने त हामी ठिक छौँ, यदि होइन भने हामी गलत छौँ। भोलि हामीले स्वर्गमा गएर इनाम पाउँदैनौँ, वास्ता पाउँछौँ, इनाम पाउँदैनौँ। हामीले इनाम पाउने हिसाबले काम गर्नुपर्ने हुन्छ, किनभने प्रभु येशूले भन्नुभयो इनाम पाउने हिसाबले काम गर। पाउलले भने मैले इनाम पाउने हिसाबले काम गरेको छु, तिमीहरूले पनि इनाम पाउने हिसाबले काम गर, तिमोथीलाई पाउलले भनेका थिए। त्यसकारण प्रियहरू, आज इनाम पाउने हिसाबले काम गरौँ, विदेशीलाई खुसी पार्ने हिसाबले काम नगरौँ, पैसा कमाउने हिसाबले काम नगरौँ, धन कमाउने हिसाबले काम नगरौँ। यदि धनै कमाउँछ, पैसै कमाउँछ भने व्यापार गर्नुहोस्। किन संस्था खोल्ने, किन मण्डली खोल्ने, होइन? किन पार्टी खोल्ने? व्यापार हो सबैभन्दा ठुलो राम्रो आम्दानी गर्ने बाटो। धनी अहिले संसार जति पनि धनी छन् तिनीहरू व्यापारी, व्यापारी पैसा कमाउनु मिल्छ, तर राष्ट्रमा नेता हुनेले पैसा कमाउनु मिल्दैन, राष्ट्रिय पार्टी खोल्नेहरूले पैसा कमाउनु मिल्दैन, सांसदले मन्त्रीले पैसा कमाउनु मिल्दैन, उनीहरू देशको सेवा गरेर नियुक्त भएका हुन्थे। पास्टरले पैसा कमाउनु मिल्दैन, उनीहरू सेवा गरेर नियुक्त गर्छ। अब पैसा कमाउनु अघि मैले सुनिसकेँ, एकजना यहाँ भन्दै हुनुहुन्थ्यो कि 300 पास्टरहरू गइसके, श्रीमती विधवा भइसके, श्रीमती कति गइसक्यो, बेहाल छ, ल हजुर हो तपाईँ उताबाट पैसा बटुल दिएर यता पठाइदिनुहोस् भनेर चाहिँ यहाँ भनिरहेको अवस्था। यस्तो झुटो खेती धेरैले गरेको छ अहिले, किनभने हिजो भैँचालोको बेला पनि गरिरहेको थियो, अहिलेको मौका त्यही गरिराखेको छ। प्रियहरू, त्यसकारण आज तपाईँ र मैले कसको कुरा सुन्दैछौँ? प्रभु येशूको कुरा सुन्दैछौँ कि पवित्र आत्माको कुरा सुन्दैछौँ कि संस्थाको कुरा सुन्दैछौँ कि विदेशीको कुरा सुन्दैछौँ कि वा धनको कुरा सुन्दैछौँ? हुन्छ, धन्यवाद। म छोटो मिठो वचन यति राख्छु। आउनुहोस् प्रार्थना गरौँ। आज धेरै अनि यहाँ मैले त्यही हो के अरे एउटा साँचो अगुवाले चाहिँ पवित्र आत्माको कुरा सुन्नु अनि बुझ्नुपर्छ। अब राष्ट्रिय मण्डली हाम्रो अध्यक्षजी हुनुहुन्छ, उहाँ तपाईँले पवित्र आत्माको कुरा सुन्नै पर्छ। यदि नेपालको म राष्ट्रिय मण्डलीको अध्यक्ष हुँ, नेपालभरिको आज 12,000देखि 17-18 हजार होला, भोलि 2 लाख 3 लाख मण्डली होला, 10 लाख 50 लाख मण्डली होला, त्यो मण्डलीको अध्यक्ष बन्न चाहनुहुन्छ भने तपाईँले पवित्र आत्माको कुरा सुन्नुपर्छ। मोसाले सुने जस्तै, मोसाले सुने जस्तै सुन्नुपर्छ।
मोसाले जब सुन्थे अनि त्यही कुरा ती आएर इजरायलले भन्थे। तपाईँ बाइबल पढ्न यी कुरा मैले व्याख्या गर्नु पर्ने आवश्यक छैन। त्यस कारण धन्यवाद। आउनुहोस् प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँको जीवित वचनको लागि। हामीले तपाईँको वचन सुन्नुपर्छ, पवित्र कुरा सुन्नुपर्छ, अनि मात्र हामीले काम गर्नुपर्छ भन्ने यो वचन आएको छ। यो वचनद्वारा हामी सबैलाई प्रशस्त अनुग्रह मिलोस् भनी बिन्ती गर्छु येशू प्रभु नाउँमा, आमेन।